अंश भनेको जीवित अवस्थामा जीवित हकवालाहरूको अंशीहरूको बिचमा चाहिँ बाँडफाँड गरेर लिने दिने सम्पत्ति भयो, जीवित अवस्थाकै कुरा भयो। अपुताली भनेको चाहिँ जो कोही व्यक्तिको मृत्युपछि हकवालाले पाउने अवस्थाको भयो। कुन कुन अब त्यो मैले कार्यक्रिया पालन पोषण गरेको छु मात्रै भनेर पनि पुगेन, त्यसको सपोर्टिभ चाहिँ डकुमेन्टहरू पनि चाहियो, जस्तो कि अब वडाको सिफारिस चाहियो होला, अनि सरजमिन गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, सबै मिलाएर चाहिँ उसले चाहिँ यो चाहिँ यसले यसैले पाले हो भन्ने कुरा यकिन भएपछि बल्ल मालपोतले निर्णय गरिदिने भयो उसको नाममा चाहिँ अपुताली कायम हुने गरेर। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो छ भन्दा त्यही पालन पोषण गर्ने अनि चाहिँ कार्यक्रिया सत्कार गर्ने कुरामा चाहिँ कसले गर्यो के गर्यो भन्ने कुरामा चाहिँ त्यसको लागि चाहिँ एउटा व्यवस्था के गरिदिनु पर्थ्यो भन्दा स्थानीय निकायको चाहिँ सरजमिन अनि त्यो उसले गरेको हो होइन भन्ने कुराको यथेष्ट प्रमाण पुऱ्याउने कुराहरू यो प्रक्रियाबाट चाहिँ नि गरेर चाहिँ आएर प्रमाणित भएपछि मात्र पाउँछस्।
दर्शकवृन्द नमस्कार। केटिएम भोइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। कानुनी साक्षरता बढाउनको लागि हामीले सुरु गरेको यस कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता दिनेश थापा। लामो समयदेखि देवानी मुद्दाहरूमा कार्यगत दक्षता हासिल गर्नुभएको आदरणीय व्यक्तित्व दिनेश थापासँग आज हामी मुलुकी देवानी संहिता 2074 मा व्यवस्था गरिएको अपुताली सम्बन्धीको व्यवस्थाको विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। दिनेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुर, आजको विषय यो अपुताली सम्बन्धी छलफल गर्नुपर्दाखेरि चाहिँ के हो अपुताली भनेको र हाम्रो कानुनले अपुतालीलाई कसरी व्याख्या गरेको छ?
यो अपुतालीको पहिला चाहिँ मुलुकी ऐन हुँदाखेरि हाम्रो अपुतालीको छुट्टै व्यवस्था थियो, छुट्टै परिभाषा थियो। अहिले यो मुलुकी देवानी संहिता 2074 लागू भएपछि चाहिँ यसलाई अलिकति विस्तृत रूपमा व्याख्या गरेर अपुतालीलाई त्यो किसिमले प्रस्तुत गरिएको छ। त्यसमा अपुताली भन्दाखेरि चाहिँ अब यस्तो कस्तो भन्दा अपुताली जो कोही मृतकको शेषपछि उहाँको चाहिँ सम्पत्ति आय व्यय सबै सम्पूर्ण भनौँ न, अब उहाँको ऋण पनि सकार्नु पऱ्यो, सम्पत्ति पनि पाउने हो। अब ऋण नसकार्ने भन्दा सम्पत्ति खान पाइएन, त्यो खालको व्यवस्था गरिएको छ। अझ सिधा भाषामा बुझ्दाखेरि चाहिँ अपुताली भनेको कोही मृतकको चाहिँ हकवालाले उहाँको मृत्युपछि पाउने अधिकारलाई अपुताली भन्छ।
हजुर, यो कस्ता कस्ता व्यक्ति चाहिँ अपुतालीको हकवाला हुन्छन् अथवा कस्तो कस्तो व्यक्तिले चाहिँ अपुताली पाउनलाई चाहिँ सक्छ?
अपुताली पाउनुको लागि सुरुमा त हकवाला हुनै पऱ्यो, परिवारभित्र नाताभित्र हुनै पऱ्यो। जस्तो कि अब कोही एकजना मान्छे मऱ्यो, मरेपछि त्यसको चाहिँ अब त्यो अपुताली कसले पाउने भन्दाखेरि चाहिँ अहिले हाम्रो मुलुकी देवानी संहिता 2074 दफा 237 ले चाहिँ एउटा मर्यादा क्रम के चाहिँ रोल क्रम चाहिँ प्राथमिकता क्रम त्यो अपुताली पाउने मान्छेको प्राथमिकता क्रम निर्धारण गरिदिएको छ। त्यसमा चाहिँ के छ भन्दा सुरुमा अपुतालीको चाहिँ पहिलो हकदार भनेको चाहिँ पति पत्नी, पति वा पत्नी, पति चाहिँ परलोक हुँदा पत्नी, पत्नी परलोक हुँदा पति, त्यसपछि छोरा छोरी, अनि छोराछोरी पनि नभए विधवा बुहारी, अनि त्यसपछिको उसमा आउँछ फेरि अब तिनीहरू पनि हकमा कोही छैनन् भने अर्को हकवाला भनेको चाहिँ अब छोराछोरीपछि नाति नातिनाहरू आए, अनि नातिनी बुहारीहरू, विधवा चाहिँ बुहारी पनि आए, तिनीहरू पनि आए। त्यसपछि बल्ल चाहिँ बुवा आमाको उसमा चाहिँ अपुताली जान्छ। बुवा आमा पहिला आफ्नो पति पत्नी, छोराछोरी, नाति नातिना, विधवा बुहारी समेत भइसकेर आइसकेपछि बल्ल बुवा आमाको चाहिँ अपुताली जाने। अनि त्यसपछिका कुराहरू भनेको चाहिँ फेरि अनि त्यसपछिका अरू प्राथमिकता क्रमका व्यक्तिहरू भनेका चाहिँ अब भिन्न भएका यी अघि मैले सबै भने यी चाहिँ सबलका भए, सबलका अंशियार मध्येका परे। अंशियार अंश र चाहिँ अपुताली झन् झन् यस्तो यस्तो देखिए पनि अलिक फरक पनि छन्। अब यो अंशियारभित्रकै मान्छे पहिलो प्राथमिकता चाहिँ तिनीहरू परे, तिनीहरूले चाहिँ नि छोडेपछि अब बुवा आमापछि नि फेरि अब आयो चाहिँ बुहारीहरू, अनि यता छोरापट्टिका चाहिँ नातिनी बुहारीहरू, नाति नातिना यिनीहरू आए। अनि त्यसपछि पनि फेरि बल्ल कोही नभएपछि अनि बल्ल आए जिजु बाजे जिजु बजै, जिजु बाजे जिजु बजै, अनि त्यसपछि आए अनि दाजुभाइ दिदीबहिनीहरू, अनि दाजुभाइका छोराछोरी, नाति नातिनाहरू। यो क्रमले चाहिँ अपुताली पर्ने व्यवस्था गरेको छ कानुनले।
हजुर, यो अपुताली पाउने चाहिँ जुन यो रोल क्रम छ, यो रोल क्रममा चाहिँ एकभन्दा बढी व्यक्तिहरू चाहिँ यदि अपुताली पाउने भएमा चाहिँ यो अपुतालीको चाहिँ विभाजन कसरी हुन्छ, कसरी अपुताली चाहिँ बाँडिन्छ?
अब समान हकवाला रहेको अवस्थामा चाहिँ जस्तो कि अब कसैको पिता परलोक हुनुभयो, उहाँको दुईवटा छोरा भए, श्रीमती पनि परलोक हुनुभयो, दुईवटा अब मैले अघि सुरुमै भने श्रीमान परलोक हुँदा श्रीमती पहिलो प्राथमिकता क्रममा पर्नुभयो, श्रीमती परलोक हुँदा श्रीमान पहिलो प्राथमिकता क्रममा पर्नुभयो। श्रीमान बित्नुभयो, श्रीमती हुनुहुन्न भनेपछि छोराहरू दुईवटा भए, छोरी भयो, जतिसुकै भयो, त्यो छोराहरू एउटै चाहिँ तहका चाहिँ अंशीहरू भए, एउटै तहका हकवाला भए, तिनीहरूलाई चाहिँ समान रूपमा जतिजना छन् तामासाईले समान रूपमा चाहिँ अपुताली पाउनु भयो।
हजुर, अपुतालीमा चाहिँ छोरा वा छोरी दुवैजनाको समान बराबरी हक छ।
अहिलेकोले चाहिँ अब जस्तो यो अंश पाउने कुरामा पनि छोराछोरीको बराबर अंश हुन्छ भनेपछि त्यही दफाले चाहिँ यसलाई पनि कभर गर्यो भनेपछि छोराछोरी जोसुकै भए पनि अपुताली खान पाउने भए
हजुर, अनि यो अपुताली जुन पाउने हुनुहुन्छ, समान हक भएका कुनै एक व्यक्तिले चाहिँ अपुताली लिन भन्न पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा नलिएमा चाहिँ के हुन्छ त्यो अपुताली चाहिँ?
पाउनुहुन्छ। अपुताली खान कर हुँदैन भने त्यही अपुतालीकै मर्ममा चाहिँ व्यवस्था गरिरहेको छ। अपुताली म खान्न भन्ने मान्छेलाई म अपुताली खान्न भन्ने मान्छेले जबरजस्ती त अपुताली खा भनेर कानुनले भन्दैन। दुईजना दाजुभाइ हुनुहुन्थ्यो, एकजनाले चाहिँ अपुताली म अपुताली पनि खान्न, उहाँको ऋण पनि म दायित्व पनि केही पनि बिहोर्दिनँ भन्न पाउनुभयो। यति भन्दा भन्दै पनि फेरि कोही कसैले जस्तो कि पारिवारिक कुरामा अब दुई दाजुभाइ थिए, भाइले चाहिँ म अपुताली खान्न भनेर चाहिँ दाजुलाई चाहिँ त्यो बुवा आमाको चाहिँ सम्पत्ति टोटल्ली छोडिदिँदाखेरि भाइको चाहिँ पछाडि रहेका छोरा श्रीमतीहरूलाई चाहिँ असर पर्ने अवस्था देखियो भने चाहिँ त्यस्तोमा चाहिँ श्रीमती छोराछोरीहरूले त्यो अस्वाभाविक देखियो भने त्यसलाई चाहिँ च्यालेन्ज गर्न सक्ने अवस्था पनि रह्यो। र खान्न भन्ने बित्तिकै चाहिँ ती हकवाला उसपछिका हकवालाको पनि अधिकार गयो। कानुन स्पष्ट त छैन, कानुन प्रष्ट चाहिँ छैन, तर हामीले प्र्याक्टिसमा चाहिँ के गर्ने गरेका छौँ भन्दा लिखत जस्तै किसिमले चाहिँ यो चाहिँ मन्जुरी दिएर चाहिँ एउटा हकवालाले मात्रै लिया हुन्छ नि, त्यो मन्जुरी दिएर त्यसरी छोडिदिएको उसमा चाहिँ श्रीमती छोराहरूले उजुर गरेर चाहिँ हक कायम गराएर लिएको अवस्था पनि छ।
हजुर, समान हकवालामा कुनै एकजनाले छोडिएमा त्यो छोडेको अरू जुन हकवालाहरू छन् तिनीहरू यदि असर पर्ने भएमा चाहिँ फेरि जान सक्ने अवस्था चाहिँ रह्यो नि त।
गएको पनि छौँ, त्यो अनुसारले चाहिँ कोर्टले बोलाएको पनि छ।
हजुर, अनि यदि जुन यो वृद्ध भएका बुवा आमाहरू जुन हुनुहुन्छ उहाँलाई चाहिँ स्याहार सम्भार गर्ने कुनै एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ नाताभन्दा बाहिरको हुनुहुन्छ भनेदेखि उहाँको चाहिँ यो अपुतालीमा हक रहन्छ कि रहँदैन, अथवा अपुतालीमा चाहिँ उहाँको कस्तो अवस्था रहन्छ?
त्यो यस्तो अब जस्तो कि अब हकवाला अघि मैले जुन प्राथमिक क्रमअनुसारको हकवालाहरू भने उहाँहरू भएसम्म परका चाहिँ हकवालाले नपाउनु भए प्लस अब कोही कसैले चाहिँ हकवालाहरूले स्याहार सम्भार नगरिकन कोही कसैले चाहिँ सुरुदेखि नै त्यस्तो मृतक लगेर चाहिँ पालन पोषण गरेर चाहिँ स्याहार सम्भार गरेको रहेछन् र त्यो कुराहरू चाहिँ आधिकारिक रूपमा पुष्टि हुन आएछन् र त्यो आधिकारिक रूपमा पुष्टि भएर यसलाई चाहिँ सुरुदेखि मृत्यु नभएसम्म फलानाले चाहिँ स्याहार सुसार गरे हो भन्ने कुराको कानुन प्रमाणित हुन आयो भने चाहिँ त्यस्तो हकवालाले चाहिँ त्यस्तो व्यक्तिले चाहिँ अपुताली खान पाउँछ, हकवालाले पाउँदैन।
हजुर, यो कति धेरै हाम्रो समाजमा यही अपुतालीको विषयमा चाहिँ जसले स्याहार सम्भार गरेर बसिरहनु भएको छ अथवा पालन पोषण गरेर बसिरहनु भएको छ उहाँले चाहिँ अब इभन भएन मृत्युपछिको जुन कर्म हुन्छ त्यो पनि गरिरहनु भएको छ, उहाँले चाहिँ कानुनी रूपमा यो अपुताली पाउनको लागि चाहिँ कुनै व्यवस्था छैन?
जस्तो कि हकवाला बाहेक
हजुर हजुर, हकवालाभन्दा बाहेक उहाँले चाहिँ जे होस् पालन पोषण गरिरहनु भएको छ अथवा मृत्युपछिको कर्म पनि सबै उहाँले नै गरिरहनु भएको छ, तर उहाँ नातामा पर्नुहुन्न होइन भनेदेखि उहाँले चाहिँ कानुनी रूपमा चाहिँ यो अपुताली पाउने कुनै व्यवस्था छ कि छैन?
सद्गत क्रिया छ। अंश नहुँदाको अवस्थामा चाहिँ जो चाहिँ हकवाला छन् उनीहरूले नै पाउने भए। अंश भएपछि जस्तो कि कुनै आमा बुवा आमामध्ये बुबा आमा छोराछोरीमध्ये आमाले एकछिन लागि मानौँ आमाले चाहिँ आफ्नो अंश लिएर छुटिनुभयो, छुट्टी भिन्न बस्नुभयो र अन्य कोहीसँग गएर बस्नुभयो, बाहिरकै हकवालादेखिभन्दा बाहिरकै कोही मान्छेसँग गएर बस्नुभयो, निज व्यक्तिले नै पालन पोषण गर्नुभयो, सद्गत क्रियाकर्म सबै गर्नुपर्ने सम्पूर्ण कुरा गर्नुभयो भने त्यो उहाँको अंश जति चाहिँ त्यो पालन पोषण स्याहार सम्भार गर्ने चाहिँ पाउने हो अपुतालीको रूपमा।
अंशबन्डा भइसकेको अवस्था छ भनेदेखि चाहिँ अपुताली चाहिँ अन्य व्यक्तिले पनि पाउन सक्ने हुनुभयो नि त।
हो हो हो।
यो कस्तो एउटा कन्फ्युजन के, यो अंश र यो जुन हामी अपुताली भन्छौँ यसमा के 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 भिन्नता छ, कस्तो फरक छ अंश र अपुतालीमा?
मूल रूपमा चाहिँ अब दुवै सम्पत्ति प्राप्त गर्ने आधार नै हुन् दुइटै। अंशबाट पनि सम्पत्ति प्राप्त गर्ने आधार हो, अपुताली पनि सम्पत्ति प्राप्त गर्ने आधार हो, कानुन व्यवस्था पनि त्यही हो। अब यहाँ ठ्याक्कै फरक भन्दाखेरि अब सर्वसाधारणले बुझ्ने गरेर भन्दाखेरि सामान्य अर्थमा अंश भनेको जीवित अवस्थामा जीवित हकवालाहरूको अंशीहरूको बिचमा चाहिँ बाँडफाँड गरेर लिने दिने सम्पत्ति भयो, जीवित अवस्थाकै कुरा भयो। अपुताली भनेको चाहिँ जो कोही व्यक्तिको मृत्युपछि हकवालाले पाउने अवस्थाको भयो। त्यसरी सरल रूपमा बुझौँ, अंश भनेको चाहिँ जीवित अवस्थामा पाउने हो, अपुताली परलोकमा मृत्युपछि पाउने अधिकार भयो।
मृत्युपछिको सम्पत्ति नै भनौँ न होइन त, सम्पत्तिको अधिकार।
हजुर हजुर, सम्पत्ति नै हो। अब अंश भनेको चाहिँ नैसर्गिक भयो, त्यो अनतिक्रम्य भयो, त्यो हकवालाभन्दा बाहिर जाँदै जाँदैन। छोराछोरी अब जो समअंशीय छ उनीहरूले पाउने भयो, आमा बुवा छोराछोरी पाउने भयो। अपुताली भनेको चाहिँ अन्य व्यक्तिले पनि पाउन सक्ने भयो, कानुनको चाहिँ परिधिभित्र रहेर
हजुर, अपुताली चाहिँ अन्य व्यक्तिले पनि पाउनु भयो, अंशियारभन्दा बाहेकको भनौँ न होइन त।
पाउन सक्ने पाउन सक्ने हो हो।
यो अपुतालीको जुन यो सम्पत्ति छ, यो सम्पत्तिलाई लिएर चाहिँ आमा बुवाको मृत्यु पश्चात चाहिँ इभन छोराछोरीहरूको बिचमै पनि अथवा अन्य नाताहरूको बिचमै पनि निकै झगडा भइरहेको हामी समाजमा देख्न सक्छौँ अहिले अब अवस्था होइन। यो अवस्थामा चाहिँ अपुताली हामी कसरी कायम गर्न सक्दछौँ? अपुताली कसरी कायम हुन्छ?
प्राथमिकता क्रमअनुसारका हकवाला हुँदाखेरि त त्यसमा कुनै चाहिँ कानुनी खेलो नै भएन, त्यो स्वाभाविक रूपमा कानुनी व्यवस्था गरे अनुसार आउने नै भयो। अब त्योभन्दा बाहेकको अवस्थामा चाहिँ अब कोही कसैले चाहिँ भनौँ न, अब दाजुभाइकै बिचमा दुईजनाको नाममा किन पूर्जा बनाउनु, एकजनाको नाममा पूर्जा बनाउनु राखौँ भनेर चाहिँ मालपोतमा चाहिँ नामसारी त्यो अवतारी नामसारी गर्ने क्रममा दाजुको नाममा छोडिदिनु भयो। दाजुले चाहिँ एकचोटि आफ्नो नाममा पूर्जा बनाउनु भयो। पछि उहाँले के गर्नुभयो त भन्दा त्यो सम्पत्ति अब उसले मन्जुरी दिएपछि उसले चाहिँ ऊ के मतलब अवताली खान्न भनेको जस्तै हो, म यसलाई दिन्न भन्ने किसिमले त्यो खालले चाहिँ न्यु खोज्न सक्नुभयो भने चाहिँ जो चाहिँ त्यो अवताली नपाउने व्यक्तिले चाहिँ अवताली कायम भनेर चाहिँ आफ्नो चाहिँ भाग माग गरेर अदालतमा चाहिँ मुद्दा गरेर आफ्नो आफ्नो भाग जति अवताली कायम गरेर ल्याउन सक्नुहुन्छ।
यो त भयो अपुताली पाउन सक्ने अवस्था होइन।
हजुर,
हाम्रो कानुनले चाहिँ अपुताली पाउन नसक्ने अथवा अपुताली नपाउने व्यवस्था पनि गरेको छ, कस्तो छ यस?
छ छ छ।
हजुर
जस्तो कि अवताली नपाउने अवस्था भनेर चाहिँ सबलमा रहँदाको अवस्थामा त त्यो यसको कुनै गुन्जाइसै भएन। अब सबलमा नरहँदाको अवस्थामा चाहिँ जस्तो कि अब कोही व्यक्तिले मानव एकछिनलाई छोराले आमाको अवताली पाउनको लागि आमालाई कुनै जोखिम उसमा पारेर उहाँलाई मार्ने काम गर्यो, कर्तव्य गरेर मार्ने काम गर्यो, अथवा कोही कसैलाई हराएर चाहिँ मार्ने काम गर्यो, त्यो पनि त्यो अवतालीबाट चाहिँ विमुख भयो, पाएन। जस्तो अवताली पर्ने व्यक्तिले अवताली पाउने व्यक्तिको चाहिँ हत्या गर्यो अथवा त्यस्तो केही गरेर चाहिँ गर्यो भने चाहिँ ऊ अवताली नपाउने व्यवस्था कानुनले प्रश्न पार्यो।
हजुर। ए अनि यो जुन अपुताली जुन हामीले हकवालाहरू छ नि, अपुताली पाउने जुन हकवालाहरूको दायित्व र अधिकारको पनि हाम्रो कानुनले व्यवस्था गरेको छ।
छ छ छ।
कस्तो कस्तो दायित्व र अधिकार व्यवस्था?
अब दायित्व भनेको जसले अवताली खान्छ उसले चाहिँ अवताली जो परलोक हुनुभयो उहाँको चाहिँ ऋण पनि तिरिदिनु पऱ्यो, साहुको ऋण पनि तिरिदिनु पऱ्यो, उहाँको दायित्वहरू के के छ त्यो पनि गरिदिनु पऱ्यो। अब त्यसपछि उहाँको अन्यत्र कतै लगानी छ, त्यो मृतकको अन्यत्र कतै लगानी छ, त्यसमा पनि अधिकार सिर्जना हुने भयो। दायित्व यतापट्टिबाट भयो नि, उतापट्टि अधिकार पनि सिर्जना हुने भयो। अनि दायित्वको विषयमा चाहिँ के छ भन्दा कानुनले के गर्दैछ भन्दा जस्तो कि उसले 1 लाखको सामान्य भाषामा है मैले अब कानुनी रूपमा सबैले नबुझ्न सक्नुहुन्छ, सामान्य भाषामा भन्दा जस्तो कि उसले जो परलोक भएको थियो उसको 1 लाख रुपियाँको चाहिँ उसले अवताली खायो, तर दायित्व चाहिँ 2 लाख भयो। दायित्व चाहिँ उहाँले तिर्नुपर्ने 2 लाख रहेछ, उहाँको धन चाहिँ 1 लाख रुपियाँ रहेछ। उसले 1 लाख खायो भनेर चाहिँ पछि उसले फेरि त्यो 2 लाखकै दायित्व बेहोर्नु चाहिँ पर्दैन। फेरि जति छ दायित्व त्यो सबै बेहोर्नु पर्दैन, उसले कति अवताली पायो त्यो अवताली बराबरको दायित्व चाहिँ बेहोर्नु पर्ने हो, त्यो खालको छ।
यदि ऋण छ भनेदेखि जति अपुताली खाएको छ त्यो बराबरको चाहिँ ऋण उसले बेहोर्नु पर्यो।
हो प्रश्न जस्तो 2 लाख मात्र ऋण थियो, तर उहाँको सम्पत्ति अपुताली कति पायो, 1 लाख मात्रै पायो भने उसले 1 लाखसम्मको मात्रै दायित्व चाहिँ बेहोर्ने भयो, त्योभन्दा माथि अर्को 1 लाखको दायित्व चाहिँ बेहोर्नु पर्दैन।
हजुर, यदि यो अपुताली प्राप्तिको कुरामा चाहिँ कुनै पक्षबिच विवाद निस्केमा चाहिँ यो अप्नाउनु, यसको पीडितले चाहिँ अप्नाउनु पर्ने कानुनी प्रक्रिया भनौँ न, कानुनी बाटोहरू कस्तो हुन्छन् यसको लागि?
त्यो यस्तो छ, जस्तो कि अब कोही व्यक्ति परलोक भयो, त्यसपछि त्यसलाई हामी कानुन भाषा अपुताली खुल्ला भएको भन्छौँ। अपुताली खुल्ला भयो, अपुताली खुल्ला भएपछि कोही हकवालाहरूले चाहिँ आफूले पाउने हक 3 वर्षभित्र चाहिँ दाबी गरिसक्नु पऱ्यो, यानि कि बुवा आमा कोही बित्नु भएको छ उहाँको नामबाट चाहिँ नामसारी गरेर लिइसक्नु पऱ्यो। 3 वर्षभित्रसम्म चाहिँ उहाँले चाहिँ नामसारी गर्नु भएन भने त्यसको जानकारी चाहिँ सम्बन्धित जिल्ला अदालतलाई दिनुपर्ने भयो। सम्बन्धित जिल्ला अदालतलाई जानकारी दिएपछि सम्बन्धित जिल्ला अदालतले चाहिँ अपुताली खाने नखाने भनेर चाहिँ सोध्ने भयो। सोधेपछि अनि खान्न भनेर छोड्यो, त्यसभन्दा पछिल्लो प्राथमिकता क्रम कार्यालयले पाए। अनि त्यसरी त्यो त्यसरी सर्दै सर्दै जुन त्यही प्राथमिक क्रम अनुसार सर्दै सर्दै गएर पाउने कुरा न हो।
हजुर, यो कानुनी प्रक्रिया चाहिँ कस्तो हुन्छ अपुताली प्राप्तिको लागि? कानुनी
अपुताली सामान्य ठिकै छ। अपुताली भनेको चाहिँ नामसारी नै हो,
सामान्य हामी अदालतको मुद्दाद्वारै जान्छौँ कि कसरी जान्छौँ कानुनीमा चाहिँ?
होइन? हामी मालपोतमा जान्छौँ, मालपोतमा गएर नामसारी गरी पाउँ भनेर जान्छौँ।
हजुर, ए हजुर।
बुवा आमा दाजुभाइ दिदीबहिनी को कति हुनुहुन्छ, नाता प्रमाणले कतिजना हकवाला देखाउँछ, त्यो नाता प्रमाण पेस गरेर। जस्तो कि अब बुवा बित्दाखेरि आमा छोराहरू पनि हुनुहुन्छ भने आमाको नाता प्रमाणको नाम देखियो, छोराहरूको नाता प्रमाणको नाम देखियो, यिनीहरू समअंशियार भए। समअंशियार हुँदाहुँदै पनि अपुतालीको उहाँले के चाहिँ व्यवस्था गर्यो भन्दा प्राथमिक क्रममा बुवाको पछि आमाले, त्यसको लागि केही पनि चाहिएन। आमाको नाममा चाहिँ छोराहरू चाहिँ मालपोत कार्यालयमा गएर चाहिँ केही नगर्दा पनि आमाले एकचोटि आफ्नो नाममा नामसारी गरेर ल्याउन सक्ने हुनुभयो। अब आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अब दुईवटा छोराहरू मात्रै बाँकी रहे। दुईवटा छोराहरू बाँकी रहँदाखेरि चाहिँ दुइटै समान चाहिँ हकवाला भयो भएर चाहिँ उनीहरूले चाहिँ सँगै गएर चाहिँ निवेदन दिनु पऱ्यो मालपोत कार्यालयमा। मालपोत कार्यालय गएपछि मालपोत कार्यालयले नाता प्रमाण दिएर मृत्यु दर्ता हेर्छ। अब त्यस्तै कुनै त्यस्तो असामान्य अवस्था देखियो भने सर्जिवन गर्न सक्ने पनि अवस्था हो, अथवा सूचना पनि निकाल्न सक्ने अवस्था हो। त्यो सबै प्रक्रिया पुरा गरेर नामसारीको प्रक्रियाबाट चाहिँ आउने हो।
यदि मालपोतबाट चाहिँ विवाद समाधान भएन भनेदेखि चाहिँ?
मालपोतबाट विवाद समाधान नहुने त हुँदै हुँदैन, किनभने यो अपुतालीको विषयमा चाहिँ सामान्य कुरा हो यो। जस्तो कि अब हामीले भन्दाखेरि चाहिँ अब त्यो अर्को अपुताली पर्दाखेरि अघि मैले भने सूचना निकाल्नुपर्ने अथवा चाहिँ सार्वजनिक सूचना निकाल्ने, सर्जन गर्ने कुराहरू हुन्छन्। त्यो चाहिँ हकवाला नाता प्रमाणित देखाएको हकवालाभन्दा बाहिरको मान्छे जसले चाहिँ मैले चाहिँ गरिरहेको छु भनेर मैले चाहिँ स्याहार सम्भार गरिरहेको छु, यो चाहिँ मेरो उहाँको अपुताली चाहिँ मैले खान पाउनुपर्छ भनेर दाबी गर्नुभयो भने चाहिँ मालपोतले हक कायमको लागि सुनाइदिने भयो। मालपोतले आफैले चाहिँ न्यायिक निर्णय गर्न सक्दैन।
हजुर।
न्यायिक निर्णयको अधिकार चाहिँ मालपोत ऐनले चाहिँ मालपोत कार्यालयलाई दिएको छैन। त्यसको लागि चाहिँ अदालतमै गएर चाहिँ हक कायम गरेर ल्याऊ, कसो हो हक कायम गरेर ल्याऊ भनेर पठाएको हो। त्यसरी दुवै पक्ष आफ्नो तर्फबाट चाहिँ हक कायमको लागि चाहिँ जिल्ला जानुहुन्छ, त्यहाँबाट चाहिँ कायम गरेर सक्नुहुन्छ।
हजुर, यो अपुताली सम्बन्धीको कुरा गरिरहँदाखेरि हाम्रो अदालतमा चाहिँ यो अपुताली विवादलाई लिएर चाहिँ कस्ता मुद्दाहरू चाहिँ बढी मात्रामा रहेका छन्?
अपुताली हक कायम भने त्यही नै हो। जस्तो कि अब बुवा आमा बित्नुभयो, दुईवटा छोराहरू छन्, त्यसमा विवादै भएन, मालपोतले नै चाहिँ टुङ्ग्याइदिनु भयो, दुईजना हकवाला बराबर देखिन्छ, त्यो वडाबाट सिफारिस भएर आउँछ, यसका हकवाला को को हुन्, मृत्यु भएको चाहिँ 3 वर्षभन्दा अगाडि कि छन् कि छैन, सबै बुझेर मालपोतले गरेको निर्णय त्यो सामान्य निर्णय हो। अब यहाँनिर चाहिँ जहाँ विवाद आउनु भए चाहिँ कुन हो भन्दा ती दुईवटा छोरा पनि नभएपछि अनि दोस्रो चाहिँ प्राथमिक क्रममा जान्छ नि, त्यहाँपछि चाहिँ मैले पालन पोषण गरे हो, यो मैले पाउनुपर्छ भन्ने एक थरी, अर्को चाहिँ मेरो प्राथमिक क्रम छ मैले पाउनुपर्ने भन्ने एक थरी हो। त्यसै विवादहरू सिर्जना भएपछि चाहिँ मालपोतले चाहिँ जिल्ला अदालतमा हक कायम गरेर ल्यायो, कानुन के हुन्छ त्यही अनुसार हुन्छ भनेर पठाउने हो।
हजुर, नाताभन्दा बाहिरको व्यक्तिले भयो भनेदेखि चाहिँ अदालतमा चाहिँ अपुतालीको लागि।
बाहिरको
यो अपुताली प्राप्तिको विषयलाई लिएर चाहिँ हाम्रो सर्वोच्चका कुनै त्यस्ता विशेष नजिरहरू छन्?
छन्, धेरै छन् नजिरहरू, त्यो नजिरहरू ठ्याक्कै मैले कोट गर्न अहिले सकिनँ, धेरै नजिरहरू बनाएको छन्।
हजुर।
किन भन्दा यो पालन पोषण गरेर स्याहार सम्भार गरेको सद्गतको काजक्रिया गरेको विषयमा सर्वोच्च धेरै धेरै मुद्दाहरू बोलेको छ।
हजुर।
जस्तो कि त्यहाँ कुन कुन अब त्यो मैले काजक्रिया पालन पोषण गरेको छु मात्रै भनेर पनि पुगेन, त्यसको सपोर्टिभ चाहिँ डकुमेन्टहरू पनि चाहियो, जस्तो कि अब वडाको सिफारिस चाहियो होला, अनि सर्जिवन गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, सबै मिलाएर चाहिँ उसले चाहिँ यो चाहिँ यसले यसैले पाले हो भन्ने कुरा यकिन भएपछि बल्ल मालपोतले निर्णय गरिदिने भयो उसको नाममा चाहिँ अपुताली कायम हुने गरेर। त्यसपछि अनि अन्य व्यक्तिहरू कोही कसैको चित्त बुझेन भने अनि आउने कुरा हो। अनि त्यहाँनिर अदालतले न्यायिक निर्णय चाहिँ कसरी गरिदिने हो भन्दा वास्तविक चाहिँ यसको स्याहार सम्भार गर्ने व्यक्ति को हो, अब बोलेर मात्रै हुने हो कि अथवा चाहिँ त्यही अघिको सुरुको कुरा गरेँ मैले, अंशबन्डा गरेर कोही मान्छे चाहिँ हकवालाभन्दा बाहिर गएर बस्नुभयो आफ्नो अंशभाग लिएर, त्यहाँ गएर बस्दाखेरि अब यताको चाहिँ ऐनले के भन्छ, बुवा आमा पछि छोराछोरीकोमा आउँछ भन्छ। अब अंश लिएर गएको हो होइन, मालपोतले त बुझ्दैन, उनीहरूले लुकाउन नि सक्ला होइन। त्यस्तो अवस्थामा चाहिँ अनि अदालत पुग्ने हो। उसले चाहिँ अब उसले त एकथरी डकुमेन्ट देखाएर नामसारी गरेर लान्छ मालपोतबाट, त्यो कुरा पछि थाहा ज्ञात हुन आउला। त्यसपछि चाहिँ अनि त्यसो भए चाहिँ त्यस खास यस्ता खालका चाहिँ मुद्दाहरू चाहिँ बढी छन्।
यो छोरीको हकमा पनि या जस्तै अपुतालीको लागि चाहिँ के मालपोतले सजिलै नामसारी गरिदिन्छ त अपुताली छोरीको हकमा पनि?
गर्छ गर्छ। त्यो जुन प्राथमिक क्रम छ, पति पत्नी, बुवा छोराछोरी, नाति नातिना, जुन अघि प्राथमिक क्रम मैले चाहिँ प्रकाश पारेँ, त्यो प्राथमिक क्रमअनुसार चाहिँ आउने कुरामा विवाहित छोरी भए पनि अविवाहित छोरी भए पनि त्यही कानुन आधारमा चाहिँ उहाँले चाहिँ औपचारिक कायम गरिदिन सक्ने अवस्था रहन्छ।
हजुर। अनि यो विदेश जुन विदेशी नागरिक हुनुहुन्छ उहाँको चाहिँ नेपालमा मृत्यु भएमा चाहिँ उहाँको सम्पत्तिको अपुतालीको लागि चाहिँ हाम्रो कानुनले कस्तो व्यवस्था गरेको छ?
विदेशी नेपालमा आएर बस्यो, उसले यहाँ कुनै सम्पत्ति आय आर्जन गर्यो, राख्यो, ऊ परलोक भयो, उसका यहाँ हकवाला कोही छन् भने उसले त्यही अनुसारै हाम्रो कानुन अनुसारै उसले लिन पाउने भइहाल्यो। उसको यहाँ हकवाला छैन रहेछन् भने चाहिँ त्यो कुराको जानकारी स्थानीय निकायले पाउनुपर्ने हो। स्थानीय निकायले जानकारी पाएपछि उसको सम्पत्तिको सम्पूर्ण मुचुल्का बनाउने, यसको यो सम्पत्ति छ, यो सम्पत्ति यहाँ छ भनेर उसले मुचुल्का बनाएर त्यो चाहिँ स्थानीय प्रशासन कार्यालय भन्छ। भनेपछि हामीले अब अहिले बुझ्दाखेरि सिडिओ कार्यालय भनौँ न, जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले उसले प्रतिवेदन दिन्छ। त्यो अनुसारको प्रतिवेदन फेरि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाउँछ। गृह मन्त्रालयले चाहिँ अब कूटनीतिक हिसाबले कूटनीतिक चाहिँ सम्बन्ध कायम भएका देशहरू छन् भने राजदूतावास मार्फत कूटनीतिक चाहिँ पहल गरेर फलाना मान्छेको यस्तो यस्तो परेको छ, यो सम्पत्ति खाने कोही मान्छे छ भने पठाइदिए भनेर चाहिँ कूटनीतिक पहल गर्ने भयो। त्यो छैन, कूटनीतिक सम्बन्ध स्थापना नभएका चाहिँ उसमा चाहिँ हाम्रो राष्ट्रिय दैनिक पत्रिका अङ्ग्रेजीबाट प्रकाशित हुने, अङ्ग्रेजीमा प्रकाशित हुने राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ यस्तो यस्तो औपचारिक मतलब मान्छे यसरी मरेको छ, यसको कोही हकवाला छ भने आऊ भनेर 6 महिनाको चाहिँ सूचना निकाल्ने भयो। 6 महिनाको सूचना निकाल्ने र त्यो सूचना चाहिँ गृह मन्त्रालयले आफ्नो वेबसाइटमा पनि राख्नुपर्ने हो। कानुनी व्यवस्था गरेको कुरा आफ्नो वेबसाइटमा राख्छ। त्यसपछि कोही आएनन् भने फेरि 35 दिनको सूचना निकाल्ने भयो। फेरि 35 दिनको सूचना चाहिँ कोही कोही कसै छ भने चाहिँ आओ भनेर निकाल्ने भयो। त्यो 35 दिनको सूचना पनि आएन भने चाहिँ त्यो सम्पत्ति चाहिँ स्थानीय तहकै हुने भयो, स्थानीय तहले नै लिने भयो। र त्यो स्थानीय तहले लिएको त्यो सम्पत्ति चाहिँ सार्वजनिक हितको लागि मात्रै प्रयोग गर्न पाउने, उसले आफ्नो आफ्नो लागि प्रयोग गर्न पाएन कि सार्वजनिक हितको लागि कुनै देखाएर त्यो सम्पत्ति प्रयोग गर्न पाउने भयो स्थानीय चाहिँ निकायले।
हजुर।
त्यस्तो अवस्था छ।
विदेशी नागरिकको हकमा चाहिँ अन्तिमसम्म पनि कोही नआए चाहिँ त्यो सम्पत्ति स्थानीय सरकारले नै लिने भयो नि त।
नेपाली नागरिकको हकमा त्यही हो। अब नेपाली नागरिकले किन छोड्थ्यो र?
यही हो नि होइन नि। यदि अपुताली जुन परेको सम्पत्ति छ, यदि त्यसको हकवाला कोही पनि नभएमा चाहिँ त्यो सम्पत्ति के हुन्छ, सम्पत्तिको अवस्था कस्तो रहन्छ?
स्थानीय निकायकै हुन्छ।
ए हजुर।
जस्तो कि मेरै भयो, अब मेरै कसैलाई चाहिँ औपचारिक पऱ्यो, मेरा हकवाला कोही पनि छैनन्, मलाई पालन पोषण काजक्रिया गर्ने पनि कोही पनि छैनन्। त्यस्तो अवस्थामा चाहिँ स्थानीय निकायले चाहिँ सूचना चाहिँ पाउने भयो। त्यहाँ स्थानीय निकायले फेरि त्यहाँनिर चाहिँ कस्तो छ भन्दा 3 महिनाको सूचना निकाल्छ। नेपाली हकमा चाहिँ 3 महिनाको सूचना निकाल्छ, यो सम्पत्ति खाने कोही हकवाला छ भने आऊ भनेर चाहिँ सूचना निकाल्छ। म्याद पठाउँछ, 3 महिनाको म्याद पठाउँछ सम्बन्धित त्यो एरियामा। अब छैन कोही पनि आएर फेरि 35 दिनको सूचना निकाल्छ, कोही खाने यो औपचारिक खाने मान्छे कोही छ भने आओ भन्छ। छैन भने चाहिँ अब स्थानीय निकायले के गर्छ भन्दा त्यो सद्गत गर्दा लागेको खर्च र सद्गत गर्ने मान्छेलाई चाहिँ सद्गत गर्न लागेको खर्चको 25% प्लस गरेर दिएर अनि बाँकी रहेको सम्पत्ति अथवा अनि ऋण धन ऋण पनि ऋणहरू दायित्व पनि हुन्छ नि, त्योहरू पनि बिहे गरेर बाँकी रहेको सम्पत्ति चाहिँ स्थानीय निकायले आफ्नो चाहिँ जिम्मामा लिने र त्यही सार्वजनिक हितको लागि प्रयोग गर्ने
यो यही अपुतालीमा चाहिँ साहुले ऋण भराइदिने भन्ने पनि एउटा व्यवस्था रहेछ होइन?
छ।
यो कस्तो अवस्थामा यसलाई अलिक व्याख्या गरिदिनुहोस् न।
साहु ऋण भयो भने जस्तो साहु कोही थियो, मान्छे बित्नुभयो, बितेपछि अब त्यसमा औपचारिक खाने जो छ उसले खायो भने त त्यो साहुले औपचारिक खाने मान्छेलाई नै विपक्षी बनाएर चाहिँ मुद्दा हालेर उसले आफ्नो असुल गर्न सक्ने भयो। कोही पनि हकवाला भएन भने साहुले चाहिँ यो चाहिँ मेरो यति ऋणी हो, ऋणीले चाहिँ यसबाट चाहिँ मैले असुल गरेर लिन पाउनुपर्छ भनेर स्थानीय तहसँग भने पनि भयो। भोलि अर्को पनि हकवाला नभएर स्थानीय तहले जिम्मा लिएको अवस्थामा स्थानीय तहसँग चाहिँ साहुले चाहिँ दाबी गर्न सक्ने भयो। अथवा त्यो पनि भएन, त्योभन्दा अगावै चाहिँ उसले यो चाहिँ सम्पत्ति खाने मान्छे मेरो, यसको यस्तो यस्तो प्रमाण छ, त्यो चाहिँ भरे पाउने अदालत जानु पनि सक्ने भयो। दुईटै बाटो। यहाँ मुख्य कुरा चाहिँ के छ भन्दा जो परलोक भयो उसले खाएको ऋण चाहिँ र उसलाई ऋण दिने साहु चाहिँ नमरोस् भन्ने चाहिँ उद्देश्य चाहिँ बोकेको देखिन्छ कानुनले।
हजुर, यो अपुतालीको जुन हदम्याद हुन्छ यसमा कानुनले कति हदम्याद राखेको छ अथवा के छ यसमा?
3 वर्ष जस्तो कि अब कोही व्यक्ति परलोक हुनुभयो, उहाँको शेषपछि 3 वर्षभित्रमा चाहिँ अवतारी मैले पाइनँ अथवा अवतारले पाऊँ भनेर चाहिँ 3 वर्षभित्र जान सक्नु जाने त्यो हदम्याद तोकिदियो। 250 यो देवानी मूल्यको संहिताको दफा 250 त्यो तोकिदिएको छ। अनि अघि पनि मैले भने त्यो 3 महिनाभित्र कोही पनि हकवाला गएन, अवतारी खान गएन, न 3 वर्षभित्र कोही पनि गएनन्, अथवा 2 जना थिए एकजना गयो एकजना गएन भनेपछि त्यो अवतारी नखाएको कुरा चाहिँ जिल्ला अदालतलाई चाहिँ जानकारी गराउनु पर्ने भन्ने व्यवस्था कानुनले गर्यो।
3 वर्ष। हजुर।
जिल्ला अदालतलाई चाहिँ गराउनु पर्ने, जिल्ला अदालतले चाहिँ के कसो त्यसको निष्कर्ष गरिदिने अवस्था देखियो। अनि त्यसपछि आयो स्थानीय तहमा आयो, स्थानीय तहले चाहिँ के गर्नुपर्ने गरेर आफ्नो जिम्मा लिनुपर्ने छ, जिम्मामा लिएर चाहिँ साहुको ऋण र दायित्व चाहिँ पुरा गरेर बाँकी रहेको सम्पत्ति आफ्नो जिम्मामा लिएर चाहिँ सार्वजनिक हितमा प्रयोग गर्ने हो, नत्र भने चाहिँ अब जो जो हकवाला आउँछन् उसले चाहिँ लिएर जाने भयो।
हजुर, यो अहिले हाम्रो विद्यमान जुन यो अपुताली सम्बन्धीको जुन यो कानुन छ, यो कानुनले चाहिँ हाम्रो समाजमा रहेका अपुताली सम्बन्धीका जति पनि विवादहरू छन् नि, ती विवादहरूलाई समेट्नलाई सकेको छ अथवा कस्तो छ हाम्रो यो कानुन अपुताली सम्बन्धीको चाहिँ?
सब छ, ठिक छ। कानुन पहिलाको औपचारिकको मुलुकी ऐनको औपचारिक मुहालभन्दा धेरै चाहिँ खुल्ला रूपमा चाहिँ खुलेर चाहिँ मतलब स्पष्ट रूपमा आएको छ यो कानुन। अहिलेको देवानी संहिता यो चाहिँ अलिक खुलेरै चाहिँ स्पष्ट रूपमा चाहिँ देखाइएको छ। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो छ भन्दा त्यही पालन पोषण गर्ने अनि चाहिँ कार्य क्रिया सत्कार गर्ने कुरामा चाहिँ कसले गर्यो के गर्यो भन्ने कुरालाई चाहिँ त्यसको लागि चाहिँ एउटा व्यवस्था के गरिदिनु पर्थ्यो भन्दा स्थानीय निकायको चाहिँ सरजमिन अनि त्यो उसले गरेको हो होइन भन्ने कुराको यथेष्ट प्रमाण पुऱ्याउने कुराहरू यो प्रक्रियाबाट चाहिँ गरेर चाहिँ आएर प्रमाणित भएपछि मात्र पाउँछस् भन्ने किसिमले त्यो एउटा चाहिँ कार्यविधि पनि तोक्दै भए चाहिँ अझ क्लियर हुन्थ्यो कि मान्छेहरूलाई। जस्तो कि भोलि न्यायिक निकायलाई चाहिँ फैसला गर्नु सजिलो हुन्थ्यो, मालपोतले चाहिँ त्यही आधारमा चाहिँ ती मालपोतबाट टुङ्गिन सक्थ्यो, यता मुद्दाको भार बढ्दैन थियो। त्यति कुरामा चाहिँ अलिकति क्लियर छैन यो अहिलेको चाहिँ संहिता, नत्र धेरै कुरामा चाहिँ अहिले एकदम क्लियर गरिदिएको छ यसले साबिकको मूल्य ऐनभन्दा।
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। यो कार्यक्रमको अन्तिममा चाहिँ तपाईँको अहिलेसम्मको कार्य अनुभवको आधारमा चाहिँ जुन यो अपुताली सम्बन्धीको विवादमा परेर पीडित बन्नुभएको जुन पीडितहरू हुनुहुन्छ उहाँको लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
जनरली यो औपचारिक विषयमा रोल क्रम अनुसारका छन् भने, प्राथमिक क्रम अनुसारका छन् भने त आफ्नो चाहिँ अधिकारको लागि आफू नै पहिला चाहिँ सचेत हुनु पऱ्यो। 2 जना 3 जना 4 जना दाजुभाइ हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला, को हुनुहुन्छ, त्यो त सुरुको कस्तो हुन्छ भन्दा जो मृतक हो उसको त पहिलो स्टेप भनेको चाहिँ त्यो हकवाला हो होइन भन्ने कुरा देखाउने कुरा चाहिँ नाता प्रमाणित भयो, नाता प्रमाणित स्थानीय निकायले बनाइदिनु भयो, मृत्यु दर्ता भयो, मृत्यु दर्ता स्थानीय निकायको पञ्जिका अधिकारीले बनाउने कुरा भयो। त्यो डकुमेन्टहरू बनाउनुलाई आफू पनि अग्रसर हुनु पऱ्यो। जस्तो कि मेरो पिता बित्नुभयो, मेरो चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना चाहिँ अब जनरली अब स्थानीय निकाय भने चाहिँ त्यसले चाहिँ यसका को को सन्तान छन्, के के छन् भन्ने कुरा धेरै जस्तो जानकारी पाउँछन् त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले। नपाएको कुरामा उहाँहरूले चाहिँ वरपर सोध्ने बुझ्ने सहयोग गर्ने पनि समय गरेको समय पनि देखिएको छ। त्यति गर्दा फेरि पनि कोही चाहिँ हकवाला छुट्न जान सक्ने अवस्था पनि रहन्छ, नरहने त्यस्तो त्यस्तो पनि आएको छ। जस्तो कि 4 जना हकवाला थिए, 3 जनाको मात्रै नाता प्रमाणित बनाएर एकजना चाहिँ छुटेको अवस्था पनि देखिएको छ। त्यस्तो कुरामा त त्यो जहिसुकै पनि उसले बदर गराउन कानुन बमोजिम आफ्नो उपचार प्राप्त गर्न सक्ने नै भयो। 3 जना 4 जना थिए, 3 जनाले चाहिँ आफूले बराबर खायो, चाहिँ अवतारले खाए, एकजना चाहिँ जो छुटेको थिए त्यो छुटेको व्यक्ति चाहिँ उसले थाहा पाएको बित्तिकै 6 महिनाभित्र जहिले पनि गर्नु पर्यो। जस्तो कि मेरो बुवाको यस्तो चाहिँ सम्पत्ति रहेछ, म 4 जना हकवाला थियौँ, 3 जनाले मात्रै यसरी चाहिँ खाएछन्, मेरो भाग चाहिँ अवतारी कायम गरी पाऊँ भनेर त्यो नक्कल सारेको मितिले 6 महिनाभित्र जहिले पनि जान पाउने भयो। त्यसपछि त्यसमा चाहिँ खासै हदम्यादको पनि त्यस्तो छैन, दूषित कार्य भन्छ यसलाई। त्यसरी भइरहेको हकवाला चाहिँ नदेखाएर कागज बनाएर त्यसको आधारमा चाहिँ लिएको कुरालाई कानुनले चाहिँ जुनसुकै बेला पनि बदल गर्न सक्ने भयो। दूषित कार्य चाहिँ जहिसुकै बदल हुनेछ भन्ने किसिमको नजिरहरू पनि बनाएका छन्, गर्न सक्ने भए। अब अरू अवस्था भनेर चाहिँ अब आफू अग्रसर नहुँदा आफैले चाहिँ कानुनी रूपमा चाहिँ दुःख पाइ आफैले कानुनी लडाइँ लड्नु पर्ने भयो।
अब अरू अवस्था भनेर खास त्यस्तो उही त्यही पालन पोषण र चाहिँ काज क्रियाको विषयमा अरू कोहीसँग बसेको गएर बसेको अवस्थामा पर्ने भयो। विवाहित जनरली अब विवाहित छोरीहरूलाई अहिलेसम्म देखिएको छैन, हामीले भोगेको छैन। कोही कोही कुनै त्यस्तो रेयर केसहरू काहीँ काहीँ देखियो होला, अहिलेसम्म चाहिँ मेरो प्र्याक्टिसमा आएको छैन। विवाहित छोरीले म पनि अब खान पाऊँ भनेर आएको छैन, देखिएको छैन अहिलेसम्म। अब नाता प्रणालीको स्थानीय निकायले विवाहित छोरीको चाहिँ नाम उल्लेख गरिदिँदैन, नगरिदिएपछि जो जो थिए अविवाहित थिए अथवा चाहिँ छोराहरू जो थिए उनीहरूले चाहिँ अवतालीको महल अनुसार चाहिँ पाउने भए। त्यो कारणले अब त्यस्तो खासै पहिला पहिलाको भन्दा पछिल्लो समयमा मेरो अनुभवमा मेरो प्र्याक्टिसमा चाहिँ के छ भन्दा औपचारिक सम्बन्धी मुद्दा चाहिँ कम परेको छ। के भन्दा अहिले कानुन चाहिँ स्पष्ट भएर आयो होइन। पहिलाको चाहिँ औपचारिक सम्बन्धी महल अलि कस्तो कस्तो खालको अलिक विरोधाभास, एउटा दफासँग अर्को दफा बाजिएको जस्तो कता कता त्यस्तो त्यस्तो पनि बुझिन्थ्यो र त्यहाँनिर चाहिँ कानुनी चाहिँ दाउपेच चल्थ्यो। अब अहिलेको चाहिँ एकदम प्रष्ट छ, अहिलेको संहिता चाहिँ प्रष्ट भएको हुनाले त्यति धेरै औपचारिक सम्बन्धी मुद्दाहरू परेको पनि देखिएको छैन, अलिक कम भएको छन् यो संहिता आएपछि।
यो मलाई फेरि अर्को एउटा प्रश्न के जाग्यो भनेदेखि यो विवाहित छोरीको लागि चाहिँ हाम्रो कानुनले अबुतालीको लागि बोलेको छैन अथवा के छोराछोरी भनेपछि विवाहित अविवाहित छुट्टाएको छ कि छुट्टाएको छैन?
हजुर, अंश या जत्तिकै हो, तर फेरि यहाँनिर चाहिँ यहीँनिर फेरि मैले अलिकति भने अंश र औपचारिक फरक हो, फरक हो।
फरक हो। हजुर।
अंश पाउने छोरीले विवाहित छोरीले औपचारिक नपाउने भन्नु पनि त मिलेन, किन भन्दा त्यो रोल क्रममा त्यो प्राथमिक क्रममा त तिनी पनि परिन्, विवाहित छोरी पनि परिन्। किन के भनेको छ भन्दा यसले पनि अविवाहित छोरी भनेको छैन। साबिकको मूल्यमा चाहिँ अविवाहित छोरी भन्थ्यो, साबिकको मूल्यले चाहिँ छोरा अनि अविवाहित छोरी भन्थ्यो। अब अहिलेको चाहिँ यो संहिताले चाहिँ ती अविवाहित छोरी भनेन, छोरा छोरी नाति नातिना भन्यो, नातिनीसम्म त बस्छ यस्तो भनौँ न, त्यो दुवै हाँगा चाहिँ लैङ्गिक हिसाबले चाहिँ ऊ गरेन, मतलब लैङ्गिक हिसाबले चाहिँ विभेद गरेन अहिलेको कानुनले। त्यो गरेपछि अब विवाहित छोरी कोही आएर चाहिँ माग्छिन् भने उनी पाउँछिन्, पाउँछिन्,
ए हो, त्यही भने मैले यदि विवाहित छोरीले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ अबुताली माग गर्यो भनेदेखि चाहिँ कानुनी रूपमा चाहिँ पाउनुहुन्छ नि त?
पाउँछिन्, पाउँछिन्। अब कानुनले त्यो भन्छ, अहिलेसम्म त्यस्तो प्र्याक्टिस त छैन, तर कानुन त प्रश्न छ नि, कानुन प्रश्न छ।
हजुर, कानुनी हजुर हजुर हजुर।
अंश पाउँछ भने औपचारिक पनि पाउँदैन।
यहाँको व्यस्त समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ समापन गर्दछौँ। आशा छ हामीहरूले तपाईँहरूको यो अपुताली सम्बन्धी रहेका जिज्ञासाहरूलाई मेट्न सफल भयौँ होला। यहाँहरूको कानुनी कुनै पनि प्रश्नहरू रहेमा चाहिँ यहाँहरूले कमेन्ट गरेर अथवा म्यासेज गरेर हामीलाई सोध्न सक्नुहुनेछ। साथै कुनै पनि कानुनी परामर्शको आवश्यकता परेमा तल दिएको नम्बरमा तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।